स्वागत छ यहाँहरूलाई अंग्रेजी वर्ष 2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, प्रगति होस्, उन्नति होस्, रोग ऋण शत्रु सबै अन्त होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै, माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूलाई पनि हृदय कमलबाट नमन टक्राउँदै नयाँ सालको फेरि पनि शुभकामना म टक्राउन चाहन्छु। 2025 जसरी बिते पनि अङ्ग्रेजी वर्ष 2026 सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवानको चरण कमलमा, माता भगवतीको चरण कमलमा नमन गर्दै आज मैले मीन राशिका लागि 2026 को जुन प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, रिलेसन का लागि छोड बिछोड, डिभोर्स, ब्रेकअप, प्रेम विवाह, मिलन, प्रेम प्रस्ताव आदि के कस्तो रहेको छ, एकदमै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको माझमा जस्ताको तस्तै साथ र सहितको लिएर आएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। नयाँ साल 2026 मीन राशिका व्यक्तिहरूलाई निकै अनुकूल शुभ साबित प्रेम जीवन र वैवाहिक जीवन रिलेसनका लागि र प्रेम प्रस्तावका लागि देखिन्छ र लामो समयसम्म नकारात्मक प्रभाव कुनै पनि देखिँदैन र अत्यन्तै खुसीका योग छन्। पछि र राहु केतुको प्रभावले तपाईँको प्रेम जीवनलाई चाहिँ शङ्का सिर्जना चाहिँ गर्न सक्छ। राहु केतुको प्रभावलाई चाहिँ कसरी हुन्छ स्वस्ति शान्तितिर लाग्नु होला। 2026 सम्ममा तपाईँको व्यवहारमा र कर्ममा जनवरीदेखि धेरैजसो अवधि पाँचौँ घरमा कुनै ग्रहको अशुभ प्रभाव नरहेका कारणले जीवन आनन्दमय लिनुहुनेछ र फलस्वरूप यसबाट लाभ हुने मिल्ने देखिन्छ। प्रेम जीवन प्रस्तावको योगहरू देखिन्छ। 2 जुनबाट 31 अक्टोबर सम्म भरि प्रेमले भरिपूर्ण रहने देखिन्छ। किनकि विवाहित हुनुहुन्छ भने, तपाईँ कसैलाई भेट्न चाहनुहुन्छ भने यो समय साँचो प्रेमको प्राप्ति हुनेछ। तपाईँको पहिलो घरको समय पाँचौँ घरमा हुनेछन्, जसले तपाईँलाई साँचो माया, व्यक्तिगत जीवन प्रतिनिधि, यसबाहेक तपाईँलाई प्रेमलाई विवाह आदि तपाईँको शुभ समयका योग छन्। कुण्डलीमा प्रेम विवाहको लागि पनि शुभ योग छ र आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ। निकै रोमान्स, रोमान्टिक शुभ फलको प्राप्ति तपाईँलाई 2026 को जुन जीवन छ प्रेम जीवनसँग सम्बन्धित एकदमै शुभ र एकदमै राम्रो देखेका कारणले गर्दाखेरि जति पनि यो मीन राशिको हुनुहुन्छ आउनेवाला समय तपाईँको लागि केही न केही खुसियाली बोकेर आएको देखिन्छ। निकै राम्रो योगहरू बोकेर आएको देखिन्छ है। ग्रहले निकै शुभ फल प्रदान गरेको देखिन्छ। किनकि यति बेलाको समयमा जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ मीन राशिको व्यक्तिहरूका लागि लभ लाइफ, विवाहको लागि यो समग्रमा धेरै राम्रा राम्रा योगहरूको सिर्जना भएको देखिएको छ। अपेक्षाहरू जति पनि कमजोर थिए सुधार हुनेछन्। तपाईँको प्रेम जीवनलाई यो ग्रहले सहयोग गर्नेछ। शनिको प्रभाव वैवाहिक जीवनमा थोरै उतार चढावको स्थिति आए तापनि, पारिवारिक जीवनमा केही उतार चढाव आए तापनि तर सम्बन्धको कुरा गर्दा धेरै राम्रो छ। नयाँ नयाँ सदस्यको आगमन हुन सक्छ। खुसी, सुख, शान्ति, समृद्धि तपाईँको जीवनमा बृहस्पतिको खुसीले पनि तपाईँलाई अत्यन्त नवौँ घरमा रहेको छ, जसले प्रेम सम्बन्धमा सकारात्मक प्रभावहरू रहनेछन्। खुसी प्राप्ति गर्न सक्नुहुन्छ। यस वर्ष तपाईँको सातौँ घरको शनिले जीवनसाथीप्रति सम्बन्धमा केही तनाव सिर्जना गरेको थियो भने तपाईँको लागि खुसी अवरोधहरू कुनै पनि छैनन्। यसमा एकदमै राम्रो छ। जीवनसाथीसँगको प्रेम भाव बनाइराख्नुहोला। विदेश यात्राको योग छ, हनिमुनको यात्राको योगहरू छ भर्खरै विवाह गर्नेहरूका लागि। सन्तान प्राप्तिको योग छ भर्खरै विवाह गरेहरूका लागि। शनिको प्रभावले तपाईँलाई जिम्मेवारी सुधार, पार्टनर बिचमा शुभ समयको योगहरू देखिन्छ। विवाहको बारेमा सोध्दै हुनुहुन्छ भने लामो समयदेखि पर्खिरहनु भएको छ भने यो समय तपाईँका लागि विवाहका लागि पनि अनुकूल छ र 2026 विवाहको लागि सबैभन्दा सम्भावना अत्यन्त उत्कृष्ट छन्, साकार हुन सक्छन्। सम्बन्धले नयाँ जोस र सुरुवात, आनन्द र तपाईँको परिवार समाजभित्र तपाईँको सम्मान प्रतिष्ठा यो समयले तपाईँलाई चाहिँ पार्टनरसँगको नयाँ नयाँ अध्ययन सुरु गर्ने अवसरहरू प्रदान गरेको देखिन्छ। एकदमै शुभ फलको योगहरू देखिएको छ। र चौथो घरमा रहेको बृहस्पतिले पारिवारिकमा सुख शान्ति, धर्म कर्म, पूजापाठ, हवन, घर परिवारभित्र भावनात्मक रूपमा सम्बन्ध बलियो, साथसाथमा तीर्थयात्रा, धर्मकर्मसँग सम्बन्धित एकअर्काप्रतिको शुभ भावनाहरू राम्रोसँग बुझिने अनि विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यहरू एकअर्काप्रतिको नजिक रहने, हर समस्याको समाधान मिलेर गर्न सक्ने र परिवारभित्र सद्भाव र कायम भाव आदि राख्दै तपाईँका आमा बुबा पनि बिचमा प्रेम समर्थन रहने योग छन्। बृहस्पतिको प्रभावले तपाईँको घरमा सद्भाव खाली समय ल्याउनेछ। तपाईँले चाहिँ हाल समय कुनै पनि आफन्तजनसँगको तनाव अनुभूति गरिरहनु भएको छ भने यो समयले तपाईँलाई चाहिँ समय समाधान गर्न, सम्बन्धलाई चाहिँ सुधार गर्न, तपाईँको पारिवारिक सदस्य बिचमा चाहिँ निर्णयहरू समर्थन गर्ने योगहरू बनाएको छ र जीवनमा स्थिरता प्रदान गर्नेछ। यस वर्षको आधा तपाईँको बच्चाहरूको लागि अझ अनुकूल बन्नेछ। यो समय तपाईँको प्रगति, उन्नति, आशाजनक अध्ययनमा उनीहरू रुचि, आफ्नो लक्ष्यहरू, परिश्रम, तपाईँका जीवन आफ्नो बच्चाको भाग्यतर्फ तपाईँको नतिजा शुभ देखिन्छ र पारिवारिक वातावरण शान्ति रहनेछ। एकदमै शुभ योगहरू देखिएका छन् र तपाईँ पारिवारिक बिचमा बच्चाहरू सासाना छन् भने तिनको पनि विकास र स्वास्थ्यको लागि राम्रो योगहरू बनेको छ। शिक्षाको क्षेत्रमा सफलताको योगहरू छ। बच्चाको लागि विवाह योग्य हुनुहुन्छ भने विवाह हुने योगहरू छन्। प्रेम विवाह गर्नेहरूका लागि राम्रो छ। सकारात्मक घटना मीन राशिका व्यक्तिहरूलाई वैवाहिक जीवनमा अत्यन्तै शुभ फलको योगहरू देखिएको छ। बृहस्पति तपाईँको लागि यो ग्रहले तपाईँको जति पनि दूरी सिर्जना भएको थियो, जति नराम्रो प्रभाव थियो, यस समयमा बुद्धिमानता अपनाउनु शुभ हुनेछ। विवाहको लागि शुभ रहेको छ। यो वर्ष तपाईँको लागि सुख शान्ति समृद्धि, कुनै पनि नराम्रो बन्धक देखिएको छैन। तपाईँको बच्चाहरूको प्रगति, उन्नति, सफलताको कामना, आत्म बलहरू, वृद्धिहरू, तपाईँको ऊर्जा, आँट, जोसहरू जीवनमा अत्यन्त शुभ देखिएका छन्। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मीन राशिको व्यक्तिहरूका लागि, मीन राशिको व्यक्तिहरूका लागि 2026 को भावनात्मक रूपमा व्यक्तिहरूका लागि हेरचाह गर्नका लागि स्वाभाविक रूपमा प्रेम सम्बन्धका लागि जादुई आत्मीयता, मित्रता र पार्टनर बीचमा पूर्णता समर्थन तपाईँको प्रेमको कथाको एउटा विश्वासको योगहरू बनेको छ र अत्यन्तै सन्देशशील हुने, जसले तपाईँलाई पार्टनरमा एक शब्द नबोलिकन उसलाई भावना बुझ्न सक्ने हुने, त्यस्तो तपाईँ स्वाभाविक हरेक परिस्थिति आफ्ना प्रियजनसँगको हेरचाह गर्ने सहयोगी हुन सक्ने, तपाईँको गहिरो वफादारी वा आफ्नो पार्टनरको खुसी कल्याण सुनिश्चित गर्ने हदसम्म ज्यान जान तयार हुनुहुन्छ। तपाईँको शब्दहरू, सूक्ष्म इसाराहरू मार्फत आफ्ना भावनाहरू पनि व्यक्त गर्नुहुनेछ। यसका कारणले सन्देशशील भावना स्वाभाविक मायालु बनाउनुहुनेछ। तपाईँलाई सजिलै चोट पुर्याउन सक्छन् अरूले, तर जोगिनुपर्छ। पार्टनर बिचमा बिना शर्त प्रेम गर्नुहुनेछ। तपाईँको भावनात्मक रूपमा चोटग्रस्त हुन पनि सक्ने सम्भावना, खुलेर आफ्ना कुराहरू व्यक्त गर्नुको सट्टा आफ्नै विचारहरूमा डुब्नुहुनेछ। मीन राशिको जति पनि व्यक्ति हुनुहुन्छ प्रेम जीवनका लागि यो वर्ष मीन राशिका व्यक्तिगत जीवनमा स्थिरता सकारात्मक ल्याउनेछ। केही भावनात्मक उतार चढाव छन्, तर प्रेम, समझदारी, शुभ फल र यो वर्ष भावनात्मक रूपमा यादगार शुभ साबित हुन सक्ने योगहरू छ र पूर्णतः हृदयले तपाईँले एक क्षण आनन्द लिनुहुनेछ भन्ने छ। र प्रेम जीवनका लागि, वैवाहिक जीवनका लागि जति पनि यो मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका लागि यो सकारात्मक मनोवृत्तिबाट विगतका समस्याहरू समाधान गरेर बलियो बनाउन सक्ने, मद्दत गर्न सक्ने, भर्खरै विवाहमा प्रवेश गरेकाहरूको लागि सम्बन्ध गम्भीरता एकदमै प्रेमको वृद्धि हुन सक्ने, जसले पारिवारिक समझदारी र प्रतिनिधि गर्न सक्ने, तपाईँको पुराना समस्याहरू भएकालाई समस्याहरू अन्त भएर दाम्पत्य जीवनको प्रेम भाव वृद्धिहरू भइराख्ने, आफ्ना मुद्दाहरू खुलेर छलफल गर्न सक्ने अवसरहरू नयाँ नयाँ एकपछि अर्को सम्बन्धलाई अझै प्रेम बढाउनेछ र प्रेम जीवनमा 2026 को लागि जीवनसाथीबाट भावनात्मक रूपमा टाढा महसुस गर्नेछ, जसले गलतफहमी, शङ्काहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जति पनि छन् ती खुलेर कुराकानी गर्न सक्ने र तपाईँको अवरोधहरू हट्न सक्ने देखिन्छ। यस समयमा गइरहेको परीक्षणले तपाईँलाई ध्यानपूर्वक आफ्ना कमीहरू जति पनि छन् सुधार गर्न सक्नुहुन्छ। प्रेम जीवनका लागि यो समय जीवनसाथीको भावनात्मक रूपमा निकै महत्त्वपूर्ण छ। मीन राशिका व्यक्तिलाई एक्लो जीवनको महसुस गरिरहनु भएकाहरूको लागि पनि सकारात्मक पोजिटिभ छ र यो वर्ष सबै बिचमा चाहिँ तपाईँको लागि वैवाहिक जीवनमा उच्च गुणस्तर एकअर्काको आवश्यक वास्तविक जोवनमा जोड्ने मद्दत गरेको छ। अक्टोबर महिनाको दोस्रो पक्षपछि तपाईँको लागि अझै समझदारी बढ्नेछ र धेरैले आफ्नो पार्टनर बीचको यात्राको योजना बनाउनेछन्, यात्रा गर्नेछन्, शारीरिक आत्मीयता बढ्नेछ र पुराना अनुशासन मुद्दाहरू समाधान भएर तपाईँको पारदर्शी इमान्दारिता बढ्नेछ र यो जीवनमा चाहिँ जुन कठिनाइबाट गुज्रिरहनु भएको थियो उहाँहरूका लागि त पाइला पाइलामा तपाईँको लागि साथ मिल्नेछ र अगाडि बढ्ने योगहरू छन्। र प्रेम जीवनका लागि साँच्चै नै एकल अभावित हुनेहरूका लागि यो 2026 जुन सपना तपाईँको सपना कल्पनाभन्दा फरक छ र इङ्गेजमेन्ट भइरहेको पार्टनर बिचमा तपाईँको गलतफहमी, बसको आदि जति पनि टुटे जस्तो थियो यसमा चाहिँ तपाईँको पार्टनर बिचमा इमान्दारितापूर्वक कुराकानी गरेर अगाडि बढ्नुहुन्छ। प्रेम जीवनका लागि विवाह साथीहरू खोज्नेहरूका लागि नयाँ नयाँ साथीहरू भेटिनेछन् र उनीहरू डेटमा कसैसँग बलियो सम्बन्ध महसुस गर्नुहुनेछ। एकअर्काप्रतिको व्यक्तिगत ऊर्जाहरू महसुस हुनेछ। विकास र उन्नति प्रगति कुण्डलीमा शुभ योग बन्दै जानेछ। तपाईँको आफ्नो पनि इङ्गेजमेन्ट हुन सक्छ। दीर्घकालीन सम्बन्ध खोजिरहनु हुनेहरूका लागि, अभावितहरूका लागि तुरुन्तै प्रतिबन्ध नगर्न सक्छ, किनकि यसले विश्वासमा दरार ल्याउन सक्छ र जटिलता निम्ताउन सक्छ। त्यसकारणले प्रमुख निर्णयहरू गर्नु अगाडि समाधानीपूर्वक सोचेर अगाडि बढ्नुपर्ने समयको योगहरू छ। र 2026 को लागि जति पनि यहाँ मीन राशि हुनुहुन्छ यो एउटा सुन्दर जादुमय जीवनको योगहरू रहेका कारणले प्रेम जीवन, वैवाहिक जीवन वास्तवमा शान्ति, सद्भाव र तनाव निम्ताउने समस्या कुनै प्रकारको देखेको छैन। पारिवारिक र परम्परा सम्बन्धमा सुधार, क्षेत्रमा सुधार, हस्तक्षेप सम्बन्ध असर गर्न सक्ने छैन। त्यसकारणले गर्दा कसैको जीवनमा हस्तक्षेप नगर्नु, कसैको वाद विवादमा नगर्नु, सुरक्षित विश्वास गरेर अगाडि बढ्नु, आफ्नो काम गर्नु, आफ्नो बाटो आउनु र सम्बन्धलाई बलियो बनाउने मात्र होइन कि जीवनको आनन्द लिने योगहरू पनि छन्। र जुन महिनामा तपाईँको लागि यो गोचर अझै सकारात्मक हुनेछ, दुई बीचको भविष्य अझै बलियो हुनेछ र गम्भीर छलफल आफ्नो पार्टनर बीचमा आमा बुबा आदिसँग सम्बन्धै राम्रो हुनेछ। विवाह गर्न निर्णय गर्नु हुनेहरूका लागि परिवारको साथ, सपोर्ट, आत्मविश्वास र ऊर्जाहरू बढ्नेछ। गहिराईमा तपाईँको लागि शुभ साबितको योग छ। तपाईँ सँगसँगै यात्रा गर्ने नयाँ सोखहरू, भावनात्मक रूपमा ऊर्जा, ताजगी प्राप्ति हुनेछ, सम्बन्ध बलियो हुनेछ र विभिन्न माध्यमद्वारा तपाईको लागि अत्यन्त उत्कृष्ट रोमान्टिक हुनेछ र पूर्ण रूपमा शुभ फलको भावनात्मक रूपमा निकटता बढेर जानेछ। र जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2026 को जुन वर्ष छ यहाँहरूका लागि प्रेम जीवनको लागि सेप्टेम्बर महिना निकै शुभ छ र अत्यन्तै मेलमिलापको रमाइलो योग छ र प्रेम जीवनका लागि जुन महिना पनि शुभ छ। अभावितहरूका लागि पनि नयाँ नयाँ अवसरहरू अगस्त महिनामा देखिएका छन्। यदि तपाईँको कुनै समस्याहरू रहेका छन् भने सुत्नु अगाडि नुनको डल्लाहरूलाई आफूले चाहिँ विशेष गरेर सिरानी नजिकै राख्नुहोस्, महिना महिनामा चेन्ज गरिदिनुहोस्। आफ्नो शयन कक्षमा मयुरको पङ्ख राख्नुहोस्। रातमा विशेष गरेर पार्टनरसँग घुम्न फिर्न खानपिन जानुहोस् र विवाहित जोडीहरूको लागि कोठामा ल्याभेन्डर बिरुवाहरू राख्नुहोस् र तपाईँको लागि उत्तर पूर्वमा सानो पानीको फहराहरू राख्नुहोस्। यसले जीवनमा उन्नति प्रगतिहरू सुख शान्ति समृद्धिहरू वृद्धि हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा म लिएर आउनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैलाई भगवान श्री नारायणले रक्षा गरून् र म यस्तै प्रकारका अन्य भिडियोहरूसँग जोडिनेछु। चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु पर्यो, बनाउनु पर्यो भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा जोडिनु होला। नयाँ सालको शुभकामना टक्राउँदै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।